संसदीय सुनुवाई समितिबाट प्रधान न्यायाधीशमा अयोग्य घोषित न्यायाधीश दीपकराज जोशी सर्वोच्च अदालत फर्किँदा धेरैले आश्चर्य माने। तर सरकारसँग भद्र सहमति गरेर नै जोशी सर्वोच्चमा फर्किएको खुलासा भएको छ। सर्वोच्च अदालतमा फर्किएपछि भने जोशीले भद्र सहमति तोडेको सत्तारूढ नेकपाका नेताहरूको गुनासो छ। नेकपाको बहुमत रहेको संसदीय समितिले जोशीलाई प्रधान न्यायाधीशमा अस्वीकृत गरेको थियो। त्यसपछि घर बिदामा बसेका जोशी ओमप्रकाश मिश्र प्रधान न्यायाधीश भएसँगै सर्वोच्चमा हाजिर भए। उनले अहिले दैनिक मुद्दा हेरिरहेका छन्। स्रोतका अनुसार जोशीले सर्वोच्च फर्किने तयारी गरेपछि कानुन मन्त्री भानुभक्त ढकालले उनीसँग कुराकानी गरेका थिए। जोशीले फेस सेभका लागि एकाध मुद्दा हेर्ने र राजनीतिमा राजीनामा दिने वचन दिएको कानुन मन्त्री निकट स्रोतहरूको दावी छ। तर सर्वोच्च फर्किएपछि जोशीले राजीनामा दिएनन्। विपक्षी काङ्ग्रेस लगायतको उत्साहटमा जोशीले वचन तोडेको हुन सक्ने नेकपाका नेताहरूको विश्लेषण छ। हाल चीन भ्रमणमा रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्किए लगत्तै जोशी विरुद्ध महाअभियोग दर्ता हुन सक्ने संकेत एक नेताले गरे। जोशीले गर्दा हामी अप्ठ्यारोमा परेका छौँ, नेकपाका एक नेताले भने। अब के गर्ने भन्ने हामी छलफलमा छौँ। तत्काल महाअभियोग दर्ता गर्दा विपक्षीले संसद अवरुद्ध गर्ने र मौलिक हक सम्बन्धी कानुन निर्माण पनि अवरोध हुने भएकाले केही दिन पर्खिएको नेताहरू बताउँछन्। सर्वोच्च फर्किएसँगै जोशी वरिष्ठ न्यायाधीश भएका छन्। अब उनले न्याय परिषद बैठकमा भाग लिनेछन्। संवैधानिक इजलासमा वरिष्ठ न्यायाधीशको हैसियतमा बस्छन् भने प्रधान न्यायाधीश मिश्र विदेश जाँदा पनि कार्यभार चलाउँछन्। जोशीलाई बिदा नगर्दा सरकार नै नैतिक सङ्कटमा पर्ने सत्तारूढ दलका नेताहरू बताउँछन्। हिजो पार्टी नेतृत्वले नगरौँ भनेको भए हामीले मात्र अस्वीकार गर्ने सक्थ्यौँ र संसदीय समितिका एक सदस्य भन्छन्, अब उनलाई फेरि सर्वोच्चमा राखिराख्ने हो भने सरकार नैतिक सङ्कटमा फस्छ। त्यसैले जोशीलाई महाअभियोग लगाउन पार्टी नेतृत्व पनि तयार हुने सत्ता पक्षमा सांसदहरूको दावी छ। महाअभियोग दर्ताका लागि संसदको कुल सदस्यको 1/4 सांसदको हस्ताक्षर चाहिन्छ। सत्तारूढ नेकपाको प्रष्ट बहुमत छ भने 2/3को समर्थन छ। महाअभियोग दर्ता भएमा जोशी स्वतः निलम्बनमा पर्नेछन्। संसदले महाअभियोग समिति बनाउनु पर्नेछ, जसले सुनवाई गर्ने लगायतका प्रक्रिया पूरा गर्छ। महाअभियोग दर्ता गरेपछि अध्ययनमै समय लगाउने वा तत्काल निर्णय गर्ने दुवै विकल्प आफूहरूसँग रहेको नेकपाका सांसदहरू बताउँछन्।